यति छिटो फोटो खिचौँ अरे यहाँनिर। ल
सारा दुई दिन माया। हेलो नमस्ते सेवारो, तपाईहरुलाई स्वागत छ मेरो डेली भ्लगमा। डेली भन्दा पनि अब त्यति हाल्न पाउँदिनँ अहिले, नानी सानो छ। अनि हिजो बेलुका अघि बिहानसम्म चाहिँ पिकनिक नजाने, पिकनिक नजाऊँ, जाने पार्टनर टिमै मिलेन होइन, अनि भन्ने कुरा भएको थियो। फेरि अहिले कहिले जाऊँ है, अब धन्दा सन्दा गर्नु छ, खाएको दिनु छ, कतिखेर तयार हुनु होइन साथीहरू। अब आफ्नै आफ्नै तालका छौँ हामी, जस रमाइलो टिम छ हाम्रो होइन। अनि अब चाहिँ आज हाम्रो एकदम दामी पिकनिक भिडियो आउँछ, तपाईँहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्नुपर्ने हुन्छ।
रेडी भएको कति गाह्रो भयो नानीसँग।
पिकनिक खाने ठाउँ चाहिँ यहाँ हो साथीहरू, मेरो घर चाहिँ उतातिर हो।
खेतको घरमा गएर लाइनै बस्नु न।
यहाँ अङ्कलले पुर्याउनु भएको छ। अनि एकैचोटि आएको भिडियो बनाइयो क्या, किनभने नानी सानोसँग भ्याउनै भ्याइएन। हाई आमा हाई, एउटा चाहिँ पुरा बाइकमा टक्कर यता माथि अरे हौ पिकनिक खाने ठाउँ।
कस्तो साह्रो बाटो बिग्रेको नि, हटाएर मात्र रहेछ नि त अहिले त।
हाम्रो पिकनिक टिम चाहिँ हिँड्दैछौँ। सानी सानी पनि पुनः यसलाई पक्रिन लड्छ जाने, कहाँ हिँड्नु सक्छ है यस्तो भिडमा।
गाली पनि गर्दै गर मलाई।
यहीँ आउँदैछौँ, यहाँ आउँदैछु मा मेरो। अब यहाँ पिकनिक खाने ठाउँको my God, तर पनि जस रमाइलो छ।
चिसोहरू त बोकेको
मैले त बोकिनै, नानी मात्रै बोकेँ अब बाठी भएर।
नुमाले बोक्यो होला।
ओ उयो अरू नुमा त उयो बोकेर जाँदै थियो पुनमे, नुमा त चिसो बोकेर हिँड्दै थियो माथि।
त्यो यस्तो एउटा यस्तो एउटा छ नि चिसो भनेको। ए अँ त्यो चाउमिनकै थुक्पा पाकिएको छ।
ल आऊ है म त नानी।
कतिवटा त्यसले झोला बोकेर गयो भन्ने कुरा पो त। त्यो चिसो अर्को
सानी कसले लुगा किनिदियो यति राम्रो? कसले किनिदियो यसलाई यति राम्रो लुगा? कसले किनिदियो? कसले किनिदियो सानो?
कति नामी छ मेरो छोरी त।
कसले किनिदियो सानोलाई? कसले किनिदियो पुनम? केही हुँदैन हौ, तेरो साह्रो छेउमा राखिनुहोस्, बाइक लडाइदिन्छ है।
यसलाई बोक त म
हेलमेट चाहिँ बोक्न, हेलमेट त भरे उडाइदिन्छ नि त्यहाँ, त्यसरी सजाएर राख्ने होइन त हेलमेट त। अँ लग्छन् नि हेलमेट चाहिँ, ले ले ले। बाटो चाहिँ लास्टै अप्ठ्यारो छ हौ गाइजहरू।
ऐसा ऐसा होता है भन्न
पिकनिक आता त ऐसा होता है।
चलो भनेर एउटा बनाउँछ नि, यसरी हिँड्दै गरेको।
को छ
यता माथि गएर बस्नु न, हाम्रो पिकनिक आजको।
आजको पिकनिक? पस्ता नुमा पस्ता भरे आजको पिकनिक। लु हाम्रो पिकनिक साथीहरू, खुसी दिन सकिन जानिन होला तिमीले सिकाउन।
मैले खुसी
हेर्नु हामी भनेको कन्ने हो। नानीको आमा यता कसरी दुई दुईटा पाउनु हो, छ्या लाजे बेग। बिस्तारै जन्माउनु पर्दैन, ग्याप राख्नु पर्दैन। अस्ति नै मैले भनेको झन् यो परिवार नियोजन गरे भनेर सुन्दैन है।
जब चार महिनाको मात्र फरक।
तिम्रो आँखामा कति राम्रो चस्मा चस्मा, आहा चस्मा फुकाल्दा त झन् कति ह्यान्डसम।
हेर भाइ, तिमीहरूलाई दिएर मुस्किन। अघि उयो भाइ त हाँस्नु बाबु।
तिमीहरूको पो सानो लाग्छ, मेरो सानो लाग्दैन कति पनि।
यो त कन्ने पो है भाइ।
हाम्रो पिकनिक टिम चाहिँ यहाँनिर
कुलको नाता छ, टोइलेटको झोलामा सिक्किमे रक्सी खाएको बिर्स्यो।
छोरा यहाँ मस्त।
सबै थाहा भयो यहाँ तुङ्गाको कमी रहेछ क्या।
मेरे दुश्मनों का नहीं छोड़ूंगा। हाँसिहाल्छ अनि।
नागिन कि नागिन भन्न।
नेपाल नागन, नेपाल के नागन के नागन।
अनि नेपाली बोल्न।
क्यामेरा चाहिँ नहल्ला न क्या। ल है अब चाहिँ साँच्चीकै ल।
सुरेश है पर उसो पानी बोकेन ला पानी कहाँ यो रानीले बोक्यो।
नागन के नागन, नेपाल के नागन। ल त्यसले त त्यहाँ गएर हग्नु।
अग्लो निकाल्दा
नेपाल नागन।
आएको देखेर एउटाले सेउलाले छोप भन्दैछ। अनि यिनीहरूले के के ल्याएछ? आलु चिप्स ल्याएछन्। अनि के ल्यायो अरू यस्तै यस्तै चिजहरू रहेछ। थुक्पा चाउमिन, स्प्राइट पनि, ए के भन्छ यो रेडबुल पनि ल्याएछन् यार। अनि यहाँनिर मन पर्दैन पाकेट यहाँनिर। ओए नो दाउरा खोज्नु पठाएको गाइजहरू। यमी केटा, ओइ तेरो छोरीले ठेली पठाउँछ है मेरो छोरालाई।
मेरो चिम्टी खै पो है?
त्यहाँ छ यमी केटा है, दिदीले ठेल्छ नि।
यमी हो नाम चाहिँ, यमी
यमिक। तँलाई अझैसम्म थाहा छैन मेरो छोराको नाम।
कबोली।
है भनेको त नानीले एउटा दाउरा बोकाएर ल्यायो यिनीहरूले। हँ
तेरो छोरालाई टाउकोमा फेरि
दाउरा खोज भनेको किन अनि गोजीमा हात लाएर हिँडेको?
यस्तो सेक्सी जिउ भएर पनि त्यहीँ दौरा यस्तो
अनि दाउरा खोज भनेको त के पिकनिक आएको हो कि साथीहरू? बाँदरको ड्युटी आएको यहाँनिर हेर त। राम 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 राम। मासु पोल्न लाग्यो। यो पारी चाहिँ फिदिम बजार हो। चाहिँ पुरा हाम्रो चाहिँ कपालै हुँदैछ होइन। अनि यसको चाहिँ नानी रोएछ अनि जान्छु कि जान्छु भन्दैछ क्या यो।
मेरो नानी चाहिँ म कन्ने हो।
फेरि ढोका पाएको गीत गाना त एकजनालाई सम्झेर एक्स बोयफ्रेन्डमा।
कति रोए म तिम्रो लागि, कति कराए तिम्रो लागि, तर बुझेनौ
धोकाको खेती गर्ने रहेछौ।
दिनदिनै कलेजो।
लागेन यार मलाई त। सेकुवा खाने कार्यक्रम हुँदैछ। खै अनि पिकनिकै यही हो अब।
यता पुनमे
ल ल यहाँ सेकुवा खाने क्रम। स्प्राइटहरू खोल न। जाँगरै छैन मलाई रिस उठिसक्यो यहाँको जाँगर।
गाजलुती
ठुला ठुला आँखा।
तिर बनी बस्यो यो दिलैमा,
शर्मिला दिदी यता देखाउँछु। ल गाउँ तिनजनाले।
कालो लामो
फेरि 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 फेरि।
गाजलुती ठुला ठुला आँखा तिर बनी
ठुला ठुला आँखा तेरो बनी बसे।
डिम्पीले मलाई यतिखेर एसएमएस गरिरहेको छ क्या बिहान मैले पाँचचोटि कल गर्दा रिसिभ गरेन।
सेकुवा पोल्दैछ यता गीत गाउँदैछ हो। गा गा आज गा।
बनी बाँचिरह्यौ मेरो यो मनमा तिम्रो मुस्कान।
आइज न पुनमे, जनमे आइज न, आइज न एकछिन, कस्तो दामी आइरहेछ, आइज न पुनमे, आइज न। आऊ के यस्तो ए उसको छोरीलाई दुध दिँदो रहेछ। ए हो यस्तो बनिरहेछ। अब खानुपर्ने अरे। हाँस्दैछ एउटा
मासु खानु पाएर
छ्या।
न एकजनाले
ए तरिका यो चाहिँ हो। पछि हामीले अब यो सबै सफा गरेर लानु पनि पर्ने हुन्छ साथीहरू।
मलाई के
ल रेडबुल हेर्नुहुन्छ कि स्ट्रिम हेर्नुहुन्छ कि? यहाँ कोकको त यहाँ बालै छैन यार, कोकलाई हेपेको छ यार यहाँ स्ट्रिम। हामीले त फोहोर गरेको पनि टिप्यौँ गाइजहरू, अब यहीँ फाल्नु नभन्नु होला। त्यति बेला मैले पिकनिक जाउँ हामीसँग भनेको थियौँ नि, हेर साथी आइनस्, यस्तो यस्तो मासुहरू पोलेर खाँदैछौँ, त पनि निस्किन यार। मासु पारा यो हो नि त गाई। तपाईँले किन खानुभएको यो?
इन्टरभ्यू दिनुभएको हो।
लिम्बुनी हो नि त, लिम्बुनी गाइजहरू। ल संसार छ क्या, आलु चिप्स बोकेर हिँड्दैछ। म त जाने बेलामा यो त लिएर जान्छु नि जसरी भए पनि भन्दैछ। अनि यता चाहिँ यो चाहिँ खै के को पानी बोकेर कुद्याएको रहेछ। तेरो कपाल चाहिँ घुमा त, तेरो कपाल चाहिँ घुमा न। म यति
कहाँ गयो मेरो बोतल?
दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, साला र बाग्छ सुनकासी नदी बालुवा बगरमा, बाँचिन्जेलसम्म हाँसखेल गरौँ मरे जिन्दगीको के रोसा के छ र दुई दिन माया लगाइदिउन के छ र। तिर जाँदैछौँ, फेरि अर्को साल पिकनिक मनाउनु पर्छ। सरसफाइ कार्यक्रम खाएपछि सबै हामीले चाहिँ सरसफाइ गऱ्यौँ, तर यसरी बाइक बहिनीको बाइकमा फोटो खिच्दैछ हो। ल ल आज चाहिँ पिकनिक गयो, एकदमै गलियो। मेरो छोरा चाहिँ अलिकति झगडे नै छ, दिदीको चाहिँ झगडा गर्दैन, नानी मेरो चाहिँ एकदम धेरै झगडै छ। अनि यहाँनिर आइयो घरमा आएर नानी नमानेर बुढाले चाहिँ सब्जी बनाउँदै हुनुहुन्छ। म एकदम रमाइलो, यति धेरै इन्जोय भयो। नानीको आमाहरू त अब जहिले तहिले निस्किनु पाइँदैन, त्यही भएर नि एकदम धेरै इन्जोय भयो। तपाईँहरूले पुरा भिडियो हेर्नुभयो भने thank you so much, share subscribe पनि गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। बाई।